यो 17औं अध्यायको पाठ श्रवण गरौँ सबैजनाले। मैले आज यो दुईटा अध्याय मैले हिजो पनि भन्न पाइनँ है, सुन्न पाउनु भएन धेरैजनालाई, म क्षमा माग्छु, समय भएन हेर्नुहोस् है। त्यसै कारणले अब यो 17औं अध्याय पुरुषोत्तम महात्म्यको 17औं अध्याय। हजुर सबैले मेरो यो गार्गी चौलागा युट्युब च्यानललाई लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् न। नयाँ नयाँ हुनुहुन्छ होला है, पुरानोलाई त थाहा भइसक्यो, नियमित जोडिनेलाई त सबैजनाले सब्सक्राइब र लाइक सेयर गरिदिनु होला। यो पवित्र दिव्य कथा पुरुषोत्तम मासमा सबै माझ पुगोस् है। सब्सक्राइब गर्नुभयो भने म कतिखेर लाइभ आउँछु सबै भिडियोहरू हजुरहरूले सुन्न पाउनुहुनेछ है। लाइक सब्सक्राइब गर्न नभुल्नु होला। अब 17औं अध्याय पाठ गर्छु है त। नारद उवाच तत किमभवत् तस्य प्रबद्धस्य महीपते तन्मे वद कृपा सिन्धो शृण्वतां पापनाशनं। श्रीनारायण उवाच स्वकीय चरितं श्रुत्वा प्राक्तनं चकिताननं राजानं पुनरेवाह वाल्मीकि श्रवणोत्सुकं। वाल्मीकिरुवाच इति ता शीतला वाचा समाकर्ण्य प्रियास्मुखादे सुदेवो धैर्यमालम्ब्य हरौ चित्तमधारयते। निःश्वस्य दीनवदनो यद्भाव्यं तद्भविष्यति इति निश्चित्य मनसा पुष्पाध्यर्थं वनं ययौ। एवं कृतवतस्तस्य कियानि कालो गतः क्रमादे समितकुशफलाद्यर्थं कदाचित् काननं ययौ। सुदेवो मनसा ध्यायते हरे पादसरोरुहं तस्मिन्नेह दिने गनेव दिने गच्छते वापीं सूनुसुहृद्वृतः। प्रवेश वापीं च क्रीडे वयसै सह वारिणी जलयन्यत्रै यन्त्रै क्षिपन् वारी बालकेषु मयनमुहुः। जले क्रीडामुहुः कुर्वन् भीष्मे मोदमुपाययौ। एवं सर्वेषु बालेषु क्रीडत्सु प्रेमनिर्भरम्। अगाध सलिले तिष्ठन् बालकैरुपमर्दितः सपलायनमन्वीक्षणे सुहृद्गर्भपला भयात् द्रुतम्। सुहृद्वर्गप्रद्रुतं विधिना नोदितस्तत्र नियम्य स्वसमात्मना मम जागादतो यसो वञ्चयन्नात्मना सखिने। तत्रापि व्याकुलीभूय ततो निर्गन्तुमुन्मना सहसा मृतिमापन्ना कुमारो गाधवारिणी। गाधवारिणी जलाद निर्गतं वीक्ष्य सर्वे चकितमानसा समान वयसा सर्वे हाहाकृता प्रधाविताः। गौतम्यै कथयामासुर्बृहच्छोकपरायणा वज्रपातसमां वाचं बालानामनतिप्रियां। श्रुत्वा भूमौ पपातासु गौतमी पुत्रवत्सला एतस्मिन्नेव समये वनाद्वित्र समाययौ। निशम्य पुत्रमरणं त्वेष्टावपतद्भुवि तत उत्थाय तौ विप्रदम्पती वापिकां गतौ। मृतं पुत्रं समालिङ्ग्य स्वाङ्गे कृत्वा कलेवरं सुदेव पुत्रवदनं चुचुम्ब ससमुहुर्मुहुः। ततः स्वाङ्के स्थितं पुत्रं मृतं वीक्षन् मुहुर्मुहुः। सरोरनविधपन्नेव गद्गदाक्षरमोचिवाने। सुदेव उवाच वद पुत्र सभां वाणी मम शोकविनाशिनीं शीतलां ललितां वत्स मनसो मोदमावह। विहाय पितरौ वृद्धौ न तं गन्तुमिहार्हसि वत्सा हयवती ते मित्रं वेदाध्ययनहेतवे। मुदा ह्यायत उपाध्याय स्वत्वाध्यायपनहेतवे तूर्णमुत्तिष्ठये पुत्रं कथं सुप्तोऽसि साम्प्रतम्। त्वां विहाय न गच्छामि गृहे किं मे प्रयोजनं शून्यारण्यमिवाद्यैव त्वदृते सदनं मम। वनेऽपि नैव गच्छामि गमने किं प्रयोजनं फलमूलप्रियस्त्वं चेन्न तिष्ठसि ममाग्रतः। अहो धात किमे तावत् फलं लब्धं त्वया महते लोचनं मम दीनस्य वृद्धस्य कृष्य निर्दया। निर्धनस्य धनं बालं दम्पतयोरवलम्बनं हरतस्ते कथं लज्जा जायते न हि कुत्रचिदे। सर्वत्र सदयस्तं वै मही निर्दयतां गता कथमित्यन्यथा भावो मम भाग्यवशादयो। कुत्राहं शोधयाम्यद्य पुत्रं प्रकृतिसुन्दरं द्रक्ष्ये तवाननं कुत्र पुत्रचारुसुलोचनं।
पर्जन्य सुव्रते वारी सुते धान्यं वसुन्धरा गिरयो रत्नजातानि मुक्तासारं पयोनिधि। न तं देशं प्रपश्यामि यत्र पुत्रं मृतं लभ्यते। यद्गात्रं तु समालिङ्ग्य हृद्गतं ताममुत्सृजते। ये वत्स तं सकृद्वाचं श्रावयासु दयां कुरु। विलपत्यति ते माता कुररीव गतत्रपा। तां दृष्ट्वा तु कथं पुत्र दया नोत्पद्यते तव। अननुज्ञाप्य पितरौ न कदापि भवान् गतः। अवामपृष्ठा किं दीर्घमार्गं तं गतवानसि। वेदाध्ययन सद्वाणीं कस्य श्रोष्यामि साम्प्रतम्। त्वामनुस्मरतो वत्स कालवाक्यं मनोहरं सतथा दीर्यते नाद्यायासं हृदयं मम। मन्ये सुधन्यं किल कौसन्द्रं यकानं दाशरथौ प्रयाति। मन्ये सुधन्यं किल कौसलेन्द्रं यकाननं दाशरथौ प्रयाति। दधारे नूनं सुतातापदग्धो दिग्मां सुतस्य प्रलये नष्टं। गोविन्द विष्णु यदुनाथ नाथ श्रीरुक्मिणी प्राणपते मुरारे। दीनानुकम्पिन भगवान् दयालो मां पाहि पुत्र न लतापतप्यं। देवादिदेवाखिललोकनाथ गोपाल गोपी सरथाङ्गपाणे। कलिन्दकन्या विषदोषहर्त मां पाहि पुत्र न लतापतप्तं। वैकुण्ठ विष्णु नरकासुरारे चराचराधार भवाब्धिपोतः। ब्रह्मादिदेवानत पादपीठ मां पाहि पुत्र न लतापतप्तम्। सठो मदन्यो भविता न कोऽपि देवकी सूनुवचो विलङ्घ्य। पुत्रे धरा दुराशा कृतवान् भाग्यो लभेत को दृष्टिविनष्टवस्तुः। हरि ओम तत्सत् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने सुदेव विलापो नाम सप्तदशो अध्यायः। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम भगवानको जय होस्। हरे कृष्ण। दिव्य हजुरहरू सबैले यो दिव्य पुरुषोत्तम महात्म्य पाठ श्रवण गर्नुभयो। हेर्नुहोस्, यति पवित्र पाठ छ। हेर्नुहोस्, पाठै सुन्दा पनि बडा आनन्द आउँछ हजुर। आनन्दसँग पाठै सुन्यो भने पनि कल्याण हुन्छ है। यी त वेदका मन्त्र हुन् हजुर, यो सामान्य होइन। पाठलाई हजुरहरू सामान्य नसोच्नु होला है, यो वेदका मन्त्र हुन्। अब केही क्षणमा कथामा प्रवेश गर्छ है, हजुरहरू जोडिँदै जानुहोस्। अब यहाँ भनिएको छ, अब नारदले भन्नुभयो भगवान्लाई, हे कृपा सिन्धु, हे दयाका सागर भगवान्, आफ्नो पूर्व जन्मको यहाँसम्मको वृत्तान्त जानिसकेका ती राजा दृढधन्वाको त्यसपछि के के भयो है। दृढधन्वाको कथा छ यहाँ। सुन्नेहरूको पाप पनि नाश गर्ने त्यो वृत्तान्त मलाई बताइदिनुहोस् न। नारदजीले भगवान्सँग प्रश्न गर्नुभयो। तब श्री नारायणले भन्नुभयो, पूर्व जन्मको आफ्नो वृत्तान्त सुनेर आश्चर्यचकित चेहरा भएका अझ अगाडि अरू सुन्न जुर्मुराएका ती दृढधन्वा राजालाई वाल्मीकि ऋषिले फेरि भन्नुभयो है। दृढधन्वा राजालाई वाल्मीकि मुनिले फेरि भन्नुभयो। त्यसपछि हेर्नुहोस् है, त्यसपछि फेरि भन्नुभयो, वाल्मीकिले भन्नुभयो, आफ्ना प्रियाका मुखबाट यस्तो शीतल कुराहरू राम्रोसित सुनेर सुदेव ब्राह्मणले धैर्य धारण गरेर हरिभगवानमा चित्त लगाउँदा भए।
हैन। अब छोरोको शोक छोडिदिए लगाए। अनि लामो सास लिएर उदास मुख लागेका ती सुदेव शर्मा जो हुनेवाला छ त्यो भएरै छाड्छ भन्ने कुरो मनले निश्चय गरेर नै पुष्प समिधा आदिका लागि वनमा गए। अब त्यो शोक छोडिदिए हैन, फुल पुष्प समिधा लिनको लागि वनमा गए। यस्तै गर्दा गर्दै ती सुदेव शर्माको क्रमैले कैयौँ समय बित्यो है, क्रमैले कैयौँ समय बित्यो। त्यस्तैमा कुनै दिन समिधा कुश फल फुल आदिका लागि जङ्गलमा गएका थिए। जङ्गलमा गएर मनले हरि भगवानको चरण कमलको ध्यान गर्न लागे। हरि भगवानको चरण कमलको ध्यान गर्न थाले। त्यसै दिनमा नै उनको छोरो आफ्ना साथीहरूका साथ वापी सिँढीवाला पोखरीमा नुहाउन गएको थियो। हेर्नुहोस् है, अब यहाँ यस्तो कथा पो छ त, यस्तो दिव्य कथा चाहिँ। नुहाउन गएको थियो। त्यो वापीमा पसेर दौतरीका साथ पानीमा जलयन्त्रले पानी छ्यापा छ्याप गर्दै बार बार हाँसे, जिस्किए। हेर्नुहोस् बच्चा हुन होइन केटीकेटी, अनि छ्यापा छ्याप गर्दै बार बार हाँस्दै जिस्किँदै खेल्दो भयो त्यो बच्चो। ग्रीष्म ऋतुमा लगातार जलमा लगातार खेलिरहँदा मजा बडा हुन्छ हेर्नुहोस् होइन। अब जलमा खेल्न पाउँदा गर्मीमा रमाइलो भयो, बच्चाहरू रमाइलोसँग खेल्दै असाध्यै रमायो। यस्ता प्रकारले सबै केटाहरू प्रेममा मग्न भएर आपसमा खेल्दै थिए। जलमा रहेको त्यो सुखदेव बालक साथी बालकहरूका द्वारा आर्जित पारिएको अवस्थामा झट्टै भाग्न चाहँदा, छिट्टै भाग्न खोजेको होइन, खेलेको जिस्किँदा जिस्किँदै खेल्दा खेल्दै भाग्यले डोराएको भएर फुत्त फुत्किने उद्देश्यले आफ्नो सास रोकेर साथीहरूलाई छक्काउन इच्छाले उसले अथाह पानीमा डुबुल्की मार्यो। जिस्केर हेर्नुहोस् त, सासै रोकेर पानीमा डुबुल्की मार्यो। किन्तु त्यो व्याकुल भएर बाहिर निस्कने मन गर्दा गर्दै त्यस अथाह पानीमा डुबेर मर्यो। त्यो छोरो मर्यो, सुदेव ब्राह्मणको छोरो। कति दुःखले पाएको, भगवान्सँग कति प्रार्थना गरेर भगवान्को कृपाले पाएको, बिचैमा मर्यो हेर्नुहोस् है। पानीबाट ननिस्किएको देखेर सारा साथीहरू आश्चर्यचकित भएर हाहाकार मचाउँदै कुलेलम ठोके। भारी शोकले पिरिएका ती साथी बालकहरूले त्यो घटना गौतमीलाई भने। त्यो सबै घटना गौतमीलाई भने। ती बालकहरूको त्यस्तो अत्यन्त अप्रिय नजाति एकदम वज्रपात जस्तो वचन सुनेर पुत्रलाई अत्यन्तै माया गर्ने ती गौतमी तुरुन्तै पृथ्वीमै पछारिन्। है, ती गौतमी तुरुन्त पृथ्वीमा पछारिन्। यसै समयमा नै वनबाट सुदेव ब्राह्मण पनि आइपुगे है। छोरो मरेको सुनेर फेद काटेर छिनालेको रुख झैँ भुइँमा गल्यामा ढले, लडे हेर्नुहोस् है, मूर्छित भए। धेरै पछि दुवै पति पत्नी उठेर वापीमा कुवामा गए। त्यहाँ पुगेर मरेको छोरोलाई अँगालो हाले। उसको शरीरलाई काखमा राखेर ती सुदेव शर्माको छोराको मुखमा मही खान थाले। त्यसपछि आफ्नो काखमा रहेको मरेको छोरालाई बारम्बार एक टकले हेर्दै रुँदै विलाप गर्दै ती सुदेव शर्मा घुक्क घुक्क गर्दै लटपटेको बोलीले भन्न थाले। रोएको बेलामा बोली कस्तो हुन्छ, लटपटिन्छ, लरबरिन्छ है। सुदेवले भने, हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने शीतल ललित शुभ बोली बोल। हे बच्चा, हे बाबु, मेरो मनलाई प्रसन्न पार। बुढाबुढी बाबुआमालाई छाडेर अहिले जान योग्य छैनौ तिमी। वेद पढ्नको लागि तिम्रो साथी बोलाइरहेको छ, तिमीलाई पढाउनको लागि उपाध्याय तिम्रा गुरु प्रसन्नतापूर्वक बोलाइरहनु भएको छ हैन। हे पुत्र, तुरुन्तै उठ, यतिखेर तिमी किन सुतिरहेको? यस्ता विलाप गरे हेर्नुहोस् है। तिमीलाई यहीँ छोडेर म घर जान्न, घरमा मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। यदि फलमूल प्रिय लाग्ने तिमी मेरो सामने उठ्दैनौ भने वनमा म जाँदै जान्न। तिमी उठ्दैनौ भने म वन जाँदैन बा पुत्र। गएर पो के प्रयोजन छ र? मैले कुन निन्दित कर्म गरेकी रहेछु र? ब्रह्म गरेको रहेछ, मैले कुनै निन्दित कर्म गरेको छैन, ब्रह्म हत्या पनि गरेको छैन, तैपनि कुन कर्मको फलले मेरो छोरो आज मर्यो भनेर सारा बिलौना गरे है सुदेव ब्राह्मणले। हे ब्रह्म, तिमीले यस्तो कुरा यस्तो गरेर कुन चाहिँ फल पायौ? हे ब्रह्म, यो हे निर्दयी ब्रह्मा, यत अत्यन्त दुखी म बुढाको आँखा नोचेर तिमीले के मिल्यो, के पायौ? गरिबको धन अनि दम्पतिको सहारा भएको यो बालकलाई हेर्दा के तिमीलाई अलिकति पनि दया लाग्दैन? किन यसरी चुनेर लग्यौ मेरो छोरालाई? सर्वत्र तिमी दयाली छौ, किन ममा मात्रै निर्दयी भयौ? अह आश्चर्य, मेरो भाग्यले गर्दा कसरी यस्तो विपरीत हुन गयो भन्दै हुनुहुन्छ। स्वभावैले सुन्दर छोरालाई आज म कहाँ पाऊँ? हे पुत्र, हे छोरा, तिम्रो मुख अनि सुन्दर आँखा अब म कहाँ देखौँला? मेघले पानी पार्दछ, पृथ्वीले धान उब्जाउँछ, पर्वतहरूले रत्नहरूले, समुद्रले मणि पैदा गर्छ, परन्तु जहाँ मरेको छोरा मिलोस् जसको शरीरलाई आलिङ्गन गरेर सुमसुमाएर हृदयमा सन्ताप छुटो, म त्यो देश देख्दिनँ। हे वत्स, हे बाबु, तिमी चाँडै नै दया गर, एकपल्ट बोली सुनाउन मलाई, तिम्रो बोली सुन्न मन छ। हेर्नुहोस् कति दुःख हुन्छ आफ्नो सन्तान जाँदा, आफ्नो छोरा बाबा आमालाई। हेर्नुहोस् है। हे पुत्र, उनलाई देखेर पनि तिमीलाई किन दया जागिरहेको छैन? आमा बाबु हेर, तिम्री आमा न्याउली चरा झैँ विलाप गरिरहेकी छिन्, त्यो आमालाई देख्दा किन तिमीलाई दया लाग्दैन? किन तिमी यस्तो भएको, किन जागिरहेका छैन? आमा बाबुलाई नभनी कहिले पनि तिमी कतै गएनौ, आफ्ना आमा बाबुलाई नभनिकन कहिले गएका थिएनौ। हे पुत्र, यतिखेर हामी दुवैलाई आमा बाबुलाई नसोधिकन तिमी किन लामो बाटो गएका हौ? अब उपरान्त वेद पढेको मिठो बोली कसको मुखबाट सुनौला? हे बाबु, तिमीलाई र तिम्रो कलकलाउँदो कलिलो मनै, त्यो मनैलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा पनि मेरो फलामको हृदय पनि आज 100 टुक्रा भएर टुक्रिएको छ। फलामको हृदय पनि 100 टुक्रा भएर टुक्रिएको छैन। म ती कौशलेन्द्र राजा दशरथलाई एकदम धन्य मान्दछु, किनकि जसले रामचन्द्र वन जाँदाखेरि छोराको सन्तापले डढेकाले प्राण धारण गरेनन्, मरे दशरथ राजा छोराको वियोगले। परन्तु यस्ता प्रकारले छोराको मरण हुँदा पनि नमर्ने मलाई चाहिँ धिक्कार छ। म मरिन, मेरो जीवन धिक्कार छ। हे गोविन्द, हे विष्णु, हे यदुनाथ, हे रुक्मिणीपति, हे मुरारी, हे दीनहरूका दया दया गर्ने दयालु हे भगवान, पुत्रको सन्ताप रूपी आगोले पोलेको मलाई रक्षा गर्नुहोस्। पुत्रको सन्ताप रूपी आगोले पोलेको मलाई रक्षा गर्नुहोस्। हे देवादिदेव, हे समस्तका लोकका नाथ, हे गोपाल, हे गोपीश, हे चक्रधारी, यमुनाको विष दोष हर्ने, हे पुत्रको सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। पुत्रको सन्तापले मलाई यो अग्निले पोलिरहेछ, यो तापलाई हजुरले टार्नुहोस् हे भगवान। संसार रूपी पुर्याउने पानी जहाज रूपी हे ब्रह्मादि देवताहरू, निरन्तर निहुरेर ढोगिने चरण कमलवाला, पुत्रको सन्ताप रूपी आगोले पोलेको मलाई रक्षा गर्नुहोस्। म बाहेक अर्को यस्तो स्वाठ कोही पनि हुने छैन हे भगवान। म जस्तो स्वाठ मूर्ख कोही पनि हुने छैन, जसले देवकीको छोरो कृष्णको वचनलाई उल्लङ्घन गरेर छोराको दूर आशामा, लामो आशामा भए कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन सक्छ र? कति दुर्लभ कथा के हजुर यो पुरुषोत्तम महात्म्य। यो यति मात्रै बताइएको छ यो 17औं अध्यायमा है। हजुरहरूलाई मैले अति पवित्र कथा यो पुरुषोत्तम महात्म्यको 17औं अध्याय कथा हजुरहरूलाई श्रवण गराएँ। अब 18औं अध्याय म भोलि पनि म हजुरहरूमाझ लिएर आउँछु, जोडिँदै जानुहोस् है। अति पवित्र कथा। हजुरहरू सबैले मेरो यो गार्गी चौलागाई युट्युब च्यानललाई पुनः लाइक सब्सक्राइब फेरि पनि गरिदिनुहोस् न है। हजुरहरू खोइ त जति जोडिनु भएको छ सबैजनालाई थाहा नभएको पनि हुनसक्छ, यस्तो चिन्ह छ है। कति वृद्ध आमाहरूलाई थाहा हुन्न, मोबाइल त हेर्नुहुन्छ होइन, लाइक भनेको के हो, सब्सक्राइब भनेको के हो बुझिँदैन, किनभने यो च्यानल पनि बनाउनु छ नि त मेरो, होइन। नबनाएदेखि मैले हजुरहरूलाई कसरी कथा सुनाउन सक्छु? एक यस्तो चिन्ह छ हजुर, हेर्नुहोस् त, त्यहाँ यसो छोइदिनुहोस् त, त्यहाँ छोइदिने बित्तिकै लाइक हुन्छ। अनि त्यहाँ अङ्ग्रेजीमा लेखेको त्यहाँ एउटा सब्सक्राइब भनेर लेखा हुन्छ, त्यहाँ छोइदिनु होला। अनि माथि घन्टी छ है, त्यो घन्टीमा छोइदिनु होला, सब्सक्राइब हुन्छ। म केही क्षणमा फेरि भागवतका दिव्य कथाहरू लिएर आउँछु। शिवपुराणका कथा छन्, भानुभक्त रामायण छ, हेर्नुहोस् यति दिव्य दिव्य कथाहरू छन्। भानुभक्त रामायणमा वाचन गर्छु, श्लोक वाचन गर्छु, सुन्नु होला। यस्ता पवित्र कथाहरू सुन्न छुट्नुहुन्छ सब्सक्राइब गर्नु भएन भने, बुझ्नुभयो? सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनुहोस्, सबै माझ पुगोस्। अनि एउटा हरे कृष्ण भगवानको नाम लेख्नु होला। यो पुरुषोत्तम महात्म्य पाठ भएको हुनाले पुरुषोत्तम भगवानको जय लेख्नु होला। भगवानको नामै लेख्दाखेरि बोल्दाखेरि पनि हाम्रो कल्याण हुन्छ। कथा बुझिएन भने पनि त्यो एक नाम नै काफी छ हजुर कलिकाल है। भगवान पुरुषोत्तमको जय भनेर लेखिदिनु होला। आफ्नो कल्याण होस् न होइन, यहाँ सुनिसकेपछि हजुरहरूको पनि कल्याण होस्, मेरो पनि कल्याण होस् के, बुझ्नुभयो? मलाई म त अहिले यतिखेर मेरो स्वाध्याय गर्ने समय हो। लाइभमा चाहिँ किन आएको त भन्दा हजुरहरूमाझ पनि पुगोस् न यो भिडियो भनेर म लाइभमा आएकी छु। हजुरहरू सबैजनालाई सुस्वागतम भन्दै अब मैले यो पुरुषोत्तम महात्म्यलाई पनि यहीँ विश्राम गरेँ है त। अब त्यसपछि म केही मिनट, 10-8 मिनट जति, 15-20 मिनट जति भागवत कथाको रहस्यका सार कथा फेरि पनि बताउँछु। अहिलेलाई यति नै। हरे कृष्ण।